नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। आज हामी नेपालमा देखिरहेका भू राजनीतिसँग जोडिएका सवाल, परराष्ट्र मन्त्री आरजु देउवा राणाको भारतमा भइरहेको भ्रमण, त्यसले पार्ने प्रभाव, छलफल हुने विषय, सँगसँगै विश्व राजनीतिले नेपालमा पारिरहेको प्रभाव, त्यसबाट नेपाली नेतृत्वले अपनाउनु पर्ने सावधानी, चाल्नुपर्ने कुटिलता र संविधान संशोधन जसरी समाजमा प्रकट भइरहेको छ, यो विषयले नेपालको आन्तरिक र बाह्य राजनीतिलाई कस्तो प्रभाव पार्छ र विशेष गरी निराशा र आक्रोशबाट नेपाली युवाहरू किन गुज्रिरहेका छन्, नेपाली राजनीतिले त्यो आक्रोश र निराशालाई किन सम्बोधन गर्न सकिरहेको छैन, मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ पूर्व राजदूत तथा the rising नेपालका पूर्व प्रधान सम्पादक युवनाथ लम्सालसँग। सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
मैले संवाद कहाँबाट उठान गरेँ भने तपाईसँग एउटा कूटनीतिको अर्को पत्रकारिताको अनुभव छ। म कूटनीतिबाट सुरु गर्न चाहेँ। 4 दिने भारत भ्रमणमा परराष्ट्र मन्त्री हुनुहुन्छ। यो उहाँको परराष्ट्र मन्त्री भइसके पछाडिको पहिलो विदेश भ्रमण हो। सबभन्दा पहिले छिमेकी देश भारतसँग भएको यो परराष्ट्र मन्त्रीको भ्रमणलाई कसरी हेरिरहनु भएको छ?
निश्चय पनि यो भ्रमणलाई मैले धेरै नजदिकबाट हेर्न खोजिरहेको छु, क्लोजली वाच गर्न खोजिरहेको छु। अब यो भ्रमणलाई खास गरी बाहिर मिडियामा जसरी आएको छ, यो स्वास्थ्य मेडिकल चेकअपको लागि अनि त्यसपछि यसलाई प्लस बाइलेटरल भिजिटको रूपमा पनि त्यसैलाई बनाइएको भनेर एउटा मिडियामा त्यो एउटा भाष्य आएको छ। तर त्यो त्यति मात्र होइन। नेपालको लागि भारत महत्त्वपूर्ण देश हो, किनभने हामी ल्यान्डलक्ड छौँ, तर पनि प्र्याक्टिकल्ली हामी इन्डिया लक्ड कन्ट्री हो। हामी तिनतिरबाट हामी भारतबाट घेरिएका छौँ। त्यसो हुनाले भारतसँगको हाम्रो सम्बन्ध चाहिँ लाई महत्त्वपूर्ण छ र मानिन्छ। किन भन्दा भारतसँग हामी डेलिकेटली, संवेदनशीलताका साथ र धेरै एबलली डिल गर्नुपर्छ। हाम्रा थुप्रै इस्युजहरू छन्, इन्डियाका पनि नेपालसँग इस्युज होलान्। त्यो भएको हुनाले यसलाई महत्त्व दिनुलाई अन्यथा मैले मान्दिनँ।
जस्तै यसलाई अझै सिम्प्लिफाई गरौँ, जसरी प्रचण्ड नेतृत्वको सरकार विघटनको अवस्थामा पुग्यो अथवा त्यो सरकार फेरिने अवस्थामा पुग्यो, स्वयं पार्टीभित्रका दोस्रो तहका पहिलो तहका नेताहरू नै आश्चर्यमा परिरहेका थिए। सबै पार्टीका जनस्तर पर्नु, बुद्धिजीवी पर्नु त कुनै अस्वाभाविक कुरा रहेन। सरकार गठन भयो एमाले र कङ्ग्रेस मिलेर, प्रधानमन्त्री बन्नुभयो केपी शर्मा ओली, परराष्ट्र मन्त्री बन्नुभयो कङ्ग्रेस सभापति पत्नी आरजु देउवा राणा। यो सरकार गठन भएको एक महिनाको समयमा उहाँको यो भारत भ्रमणलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
है, यो भारत भ्रमण चाहिँ मैले अघि नै भने एउटा छिमेकी र त्योभन्दा पनि हामी चाहिँ धेरै इङ्गेजमेन्ट भारतसँग भएको हुनाले र यसलाई चाहिँ नि महत्त्वका साथ चाहिँ हाम्रो भारतसँगको सम्बन्धलाई महत्त्वका साथ लिनुपर्छ र नेपालका राजनीतिक दलहरू, पोलिटिसियनहरू, नेपाल सरकारले पनि त्यसरी नै लिनुपर्छ र लिएको छ भन्ने लाग्छ।
तर भ्रमणका एजेन्डा र प्राथमिकताहरू सार्वजनिक किन भइरहेका छैनन् त्यसो भए?
र अब मैले
किनकि नेपाल र भारतसँग त जति निकटता छ त्यति दूरी छ, जति आत्मीयता छ त्यति दुर्भावको भावना पनि जागृत भइरहेको छ भने स्वाभाविक रूपमा निकै संवेदनशीलताका साथ र प्राथमिकताका साथ त्यो भ्रमण हुनुपर्ने हो।
हो, यहाँसँग मैले यो कुरामा सहमति छ। र जति हामी निकट हुन्छौँ, जति हाम्रा सम्बन्धमा जटिलता पनि हुन्छन्, त्यो स्वाभाविकै हो। अब हाम्रो चाहिँ अब साउथ अमेरिकाको अथवा अफ्रिकाको कुनै कन्ट्रीसँग हाम्रा कुनै इस्युज नै हुँदैन। हाम्रा बढी इस्युज भारतसँग छन्, चिनसँग हुन सक्छन्। त्यो भएको हुनाले निकटको छिमेकी भएको हुनाले हाम्रा इस्युजहरू छन्। तर उहाँले चाहिँ नि पहिलो कुरो त मिडियामा आएअनुसार उहाँ मेडिकल चेकअपको लागि हो र त्यसैलाई बाइलेटरल बनाएको भनेर मिडियामा आएको छ। तर जे भए पनि एजेन्डासहित जानु पर्थ्यो र जनतालाई सुसूचित गर्नु पर्थ्यो। हाम्रा यी एजेन्डा छन्, किन भन्दा भारतसँग त हाम्रा थुप्रै एजेन्डाहरू छन् नि, थुप्रै इस्युजहरू छन्। बोर्डर डिस्प्युटदेखि लिएर हाम्रो ट्रेड डेफिसिटका कुरादेखि लिएर एपिजीका कुराहरूदेखि लिएर हाम्रा थुप्रै चाहिँ हाम्रा चाहिँ इस्युजहरू छन्। ती इस्युजमा हाम्रो अहिलेको चाहिँ पोजिसन के हो, हामी कसरी अगाडि बढ्छौँ र हामीले ती कुराहरूमा जनतालाई सुसूचित गर्ने र त्यो जनताबाट ती इस्युजहरूमा चाहिने जनताको चाहिने एउटा भोइस लिएर जानु पर्थ्यो। उहाँ त्यो गर्नु भएन, त्यो गरेको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ। तर मलाई अब तपाईँ जुन कुरा सोध्नुभयो त्यसमा अब हामी चाहिँ कङ्ग्रेस र एमालेको जुन गठबन्धन बन्यो, अब मलाई लाग्छ यो आरजु देउबा जुन परराष्ट्र मन्त्री, महत्त्वपूर्ण मन्त्री हुनुभयो, के लाग्छ भन्दा यो कङ्ग्रेसलाई यो सरकारमा कङ्ग्रेसको नेतृत्व प्रकाशमान सिंहले गरेको भनिए तापनि, उहाँ उप प्रधानमन्त्री भने पनि प्र्याक्टिकल्ली आरजु राणाले नेतृत्व गर्नुभएको छ भन्ने लाग्छ मलाई।
हो, त्यसैले अहिले उहाँको भारतमा भइरहेको भ्रमणको एकमात्र प्राथमिकता आखिर जे जे भने पनि यो सरकार किन बनेको हो, पहिलो पार्टी नेपाली कङ्ग्रेस हुँदा पनि केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको रूपमा किन स्वीकारेको हो र अहिलेसम्म भारतबाट औपचारिक भ्रमणको निम्ता नआएका कारणले गर्दा केपी शर्मा ओलीलाई कङ्ग्रेसले किन प्रधानमन्त्री स्वीकारेको हो भन्ने पुष्ट्याइ गर्न जानुभएको हो भनेर कतिपय राजनीतिका पण्डितहरूले विश्लेषण गरेका छन्। तपाईँले कसरी बुझ्नुहुन्छ?
होइन, त्यो पार्टली त्यो पनि हो। केपी शर्मा ओलीलाई भारतले औपचारिक रूपमा निमन्त्रणा दिएको छ अहिलेसम्म सुनिएको छैन। तर भारतका राजदूत जसले चाहिँ केपी शर्मा ओली चाहिँ शपथ लिइसकेपछि भेट्न जाँदा उहाँले इन्फर्मल्ली उहाँलाई निमन्त्रणा, भारत भ्रमणको एक किसिमको इन्फर्मल निमन्त्रणा जस्तो उहाँले दिनुभएको हो भन्ने मैले बुझेको छु र मैले थाहा पाएको छु। तर फर्मल इन्भिटेसन आएको छैन। र जहाँसम्म आरजु देउबा राणाको चाहिँ यो भिजिट छ र यो सरकार चाहिँ मैले अघि नै भने यो उहाँले प्र्याक्टिकल्ली यो सरकारमा कङ्ग्रेसको नेतृत्व उहाँले गर्नुभएको छ। प्र्याक्टिकल्ली तपाईँ चाहिँ टेक्निकल्ली प्रकाशमान सिंहले गर्नुभएको छ, तर प्र्याक्टिकली उहाँले गर्नुभएको छ। र भारतको पनि के छ भन्दा यो नेपालको खास गरी चाहिँ नेपाली कङ्ग्रेस भारतको ट्रेडिसनल फ्रेन्ड हो। र अहिले भारतले अब तपाईँलाई मैले अब स्पष्ट भन्दाखेरि केपी शर्मा ओलीलाई उसले अलि कससले हेरेको छ, कससले नै हेरेको छ। र उहाँले फुल्ली चाहिँ नि केपी शर्मा ओलीप्रतिको उहाँको चाहिँ दृष्टिकोण अझै पनि फुल्ली पोजिटिभ मैले देख्दिनँ, मान्दिनँ।
मैले यसमा आउँछु, तर त्योभन्दा पहिले भारतीय विदेश सचिव विक्रम मिश्री नेपाल भ्रमण गरेर जानुभयो। राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म, परराष्ट्र मन्त्रीदेखि विभिन्न तहसम्म भ्रमण गरेर जानुभयो। त्यो भ्रमण गरेर गइसकेपछि पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई निमन्त्रणा नगरिएको हो कि नेपाल सरकारले त्यसलाई सार्वजनिक नगरेको होला?
अब यो ठ्याक्क बाहिर आएको छैन। मलाई लाग्छ इन्फर्मल त भन्नुभयो होला, फर्मल इन्भिटेसन आएको छ जस्तो मलाई लाग्दैन। किन भन्दा म आधिकारिक व्यक्ति होइन, यो छ हो होइन भन्नलाई, किनभने मैले त्यो इन्भिटेसन त्यो टक्समा पनि म थिइनँ, त्यो भएको हुनाले म हुने कुरो पनि भएन। त्यो हुँदाखेरि चाहिँ नि मलाई उहाँको एक्ज्याक्ट के हो थाहा छैन, तर मलाई के लाग्छ भन्दा फर्मल इन्भिटेसन आएको छैन, इन्फर्मल कुरा भएको हो। त्यो भएको हुनाले उनीहरूले पनि मिश्री जुन आउनुभयो यहाँ चाहिँ नि परराष्ट्र सचिव, उहाँ चाहिँ नि यहाँ आएको पनि एउटा नेपालको मेरो हिसाबमा भन्दा नाडी छाम्न केपी ओलीको सरकारको अहिलेको अब के छ, किन भन्दा केपी ओलीलाई भारतले हिजो चाहिँ कसरी लिएको थियो, यो चीन नजिक भनेर हिजो लिएको थियो। जब त्यो नक्सा प्रकरण त्यो के अरे नक्सा त्यो सार्वजनिक भएपछि चाहिँ नि केपी ओलीप्रति भारतको दृष्टिकोण पोजिटिभ रहेन, अझै पनि चाहिँ नि त्यति पूर्ण पोजिटिभ छ जस्तो मलाई लाग्दैन।
सार्वजनिक गर्ने जस्तो यो आरजु देउवाले केपी र मोदी दुई देशका समकक्षी हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूको एक ढङ्गको देखिएको तिक्ततालाई समाधानतर्फ, संवादतर्फ, औपचारिक भ्रमणतर्फ एउटा परिणत गराउन सक्ने सम्भावना र क्षमता कति देख्नुहुन्छ तपाईँले?
होइन, त्यो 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 लेभलको त मैले आशा गरेको छैन। अब केपी ओलीको ढिलो चाँडो भिजिट त होला भारतमा, तर मोदीलाई उहाँले निमन्त्रणा पठाउनु भयो र मोदीको चाहिँ नि त्यहाँ भारतीय पक्षबाट मैले यसो बुझ्दाखेरि उहाँ चाहिँ नि तत्काल नेपालको भ्रमण गर्ने चाहिँ नि उहाँको सम्भावना छैन। अब कुनै बेला पछि उहाँले गर्नुहोला। त्यसो हुनाले मलाई चाहिँ नि अहिले आरजु राणाले त्यो चाहिँ नि गर्ने त्यो चाहिँ नि लेभलको कूटनीति गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन।
अब 2 दिन पछाडि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पश्चिमेली राष्ट्र, युरोपेली राष्ट्र हुँदै रुससम्मको भ्रमणको यात्रा मिति तय भइसक्यो। अब यो अवधिमा आरजु देउवा राणाले भारतीय प्रधानमन्त्रीसँग छलफल र बैठक गर्ने सम्भावना कति देख्नुहुन्छ?
अब उहाँको चाहिँ नि त्यो आइटेनरीमा त मैले अहिलेसम्म चाहिँ नि देखेको छैन। अहिलेसम्म उहाँ
औपचारिक रूपमा त त्यो सेड्युलमा सार्वजनिक भएको छैन।
छैन र चाहिँ नि अहिलेसम्म चाहिँ नि उहाँसँग मोदीसँगको भेटको चाहिँ तय भएको जस्तो मलाई लाग्दैन। उहाँले भेट्न सक्नुहोला, आफ्नो ठाउँमा छ, तर उहाँले भेट्नको लागि मात्र भेट्ने हुन्छ, त्यसरी द्विपक्षीय कुराकानी हुने त्यस्तो मैले देखेको छैन। उहाँ जयशङ्कर परराष्ट्र मन्त्रीसँग भेट्नुहुन्छ, त्यहाँ अरू अफिसियल्ससँग भेट्नुहुन्छ, अरू बीजेपीका लिडरहरूसँग भेट्नुहुन्छ, भोलि चौथाइवालेलाई चाहिँ उहाँले राखी बाँध्नुहुन्छ, त्यो गर्नुहोला भन्ने मेरो अनुमानदेखि लिएर अब बीजेपीका अरू नेताहरू केही लेभलसँग भेट्नुहुन्छ, तर र अफिसियलसँग भेट्नुहोला। र हाइएस्ट भनेको के अरे जयशङ्कर। अब मोदीसँग
प्रधानमन्त्रीसँग भेट हुने सम्भावना तपाईँ त्यति देख्नुहुन्न?
होइन, अब भेट्न नि सक्नुहुन्छ, अहिलेसम्म तय भएको छैन। भेट्न नि सक्नु, जस्तो कर्टसी कल यसो चाहिँ नि भेट्नको लागि भेट त गर्नु होला, तर सिरियस र डायलग र टक्स हुने सम्भावना मैले देखेको छैन।
त्यो त कुनै प्राथमिकता मुद्दा त्यो तय भएकै देखिन्न।
मुद्दै तय भएकै छैन, एजेन्डाविहीन किसिमबाट उहाँ जानुभएको छ, विदाउट एनी एजेन्डा उहाँ जानुभएको छ। र अर्को कुरो के भन्दाखेरि यो कङ्ग्रेस र एमालेको जुन यो गठबन्धन भन्यो, यसमा चाहिँ दुईटा कङ्ग्रेसको दुईटा चाहिँ नि फ्याक्टरले काम गरेको, एउटा कम्युनिस्टहरूलाई डिभाइड गर्ने, कम्युनिस्टहरूलाई एउटा एलायन्सलाई ब्रेक गर्ने, दोस्रो आरजु राणालाई इस्टाब्लिस गर्ने। आरजु राणालाई अब शेरबहादुर देउवाले उहाँको पार्टीमा र गभर्मेन्टमा इस्टाब्लिस गर्नको लागि उहाँले चाहिँ नि यो गठबन्धन भएको हो र त्यो गर्नुभयो, त्यो पनि गर्नुभयो मलाई। अनि त्यसपछि यो चाहिँ परराष्ट्र मन्त्रालय जस्तो महत्त्वपूर्ण मन्त्रालय उहाँलाई दिएर उहाँलाई चाहिँ नि अब भोलिका दिनमा पोलिटिक्समा उहाँलाई सक्रिय अझ बढी इस्टाब्लिस गर्ने, त्यो दुईटा उद्देश्यले हो। र त्यही उद्देश्य मार्फत भारतसँग हाम्रो चाहिँ नि यहाँ इन्डियन फ्याक्टरले धेरै कुरा काम प्रभाव पार्ने भएको हुनाले त्यो उद्देश्यसहित पनि जानुभएको हो जस्तो मलाई लाग्छ।
अब मैले सिधा प्रश्नको सिधा अपेक्षा राख्छु तपाईँसँग। प्रधानमन्त्री केपी शर्मा ओलीको अबको झन्डै 1 महिना पछाडि जेनेभा भ्रमण तय छ। त्योभन्दा पहिले पहिलो भ्रमण भारतबाट सुरु हुने सम्भावना कति छ?
न्यून छ, मैले देख्दिनँ,
त्यो देख्नुहुन्न? यो कार्यकालभरि नै उहाँको भारत भ्रमण करिब औपचारिक भ्रमण नहुने सम्भावना हो त्यसो भए?
त्यो भन्न सक्दिनँ। उहाँ होला होइन, अब कार्यकाल कति लामो हुन्छ त्यसमा डिपेन्ड गर्छ। तर चाहिँ नि उहाँ जिनिभा जानुभन्दा अगाडि, किन भन्दा भारतीय प्रधानमन्त्रीको पनि बिजी सेड्युल छ, त्यसपछि उहाँ बिमस्टेकको कुरा छ, उताबाट फर्केपछि बिमस्टेक अनि युएनका कुरा हुन्, हाम्रो स्वयं हाम्रो प्रधानमन्त्री युएनमा जाने कार्यक्रम छ इत्यादि कुराले गर्दा मलाई चाहिँ नि त्यो पहिलो भ्रमण भारतबाट हुने सम्भावना मैले न्यून देखेको छु।
नक्सामा एक ढङ्गको ओली र मोदीको विषयमा फरक बुझाइ, त्यसै गरी भारतीय राष्ट्रिय चिन्हको विषयमा तत्कालीन समयमा तत्कालिक प्रधानमन्त्री पनि केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँले प्रतिनिधि सभाबाट गरेको सम्बोधन, यी यावत विषयमा भारत र एमाले बीचको सम्बन्ध अलिक तिक्ततापूर्ण छ, अथवा सिधा सिधा भन्ने हो भने ओली र मोदीको सम्बन्ध तिक्ततापूर्ण छ। अहिले फेरि जनमत गुमाएर गठबन्धनको प्रधानमन्त्री मोदी हुनुहुन्छ र यता पनि कङ्ग्रेससँग मिलेर गठबन्धन बनाएर प्रधानमन्त्री ओली हुनुहुन्छ। यी दुईटा प्रधानमन्त्री बीच त्यो चिसिएको सम्बन्ध संवादमा आउने एउटा सकारात्मक बाटो लिने सम्भावना कति छ?
तपाईँले भन्ने प्रश्न महत्त्वपूर्ण छ। र जब त्यति बेला नक्साको प्रकरण आयो, नक्साको प्रकरण आउँदाखेरि चाहिँ नि अब भारतीयहरूले पक्कै पनि रुचाएको कुरो होइन त्यो। र नक्सा पास गर्ने प्रकरणभन्दा पनि भारतीयहरूले चाहिँ नि केही भारतीयहरू इन्डियन मित्रहरू मसँग नि कुरा हुँदाखेरि उनीहरूले त्यो नक्सा भन्दा पनि केपी ओलीको चाहिँ अभिव्यक्ति त्यो भारतको त्यो चाहिँ नि एउटा प्रतीकलाई सत्यमेव जयते हो कि सिंहमेव जयते हो भन्ने कुरालाई उनीहरूले चाहिँ नि अलि अलि सिरियसली लिएका थिए, सिरियसली लिएर।
सत्यमेव जयते। त्यसो भए यो सरकार र अहिलेका प्रधानमन्त्रीलाई भारतले स्वीकारेको छैन र उदार छैन, ऊ सन्तुष्ट छैन भन्ने कुरा यी बिम्बहरूबाट प्रस्ट्याउन सकिन्छ?
अब खुसी त छैन, तर अब त्यस पछाडि धेरै पानी बगिसक्यो र हाम्रो अहिलेको वर्तमान प्रधानमन्त्री केपी ओलीले भारतसँग सम्बन्ध सुधारका धेरै प्रयास गर्नुभयो र केही हदसम्म उहाँ सफल पनि हुनुभएको हो। तर पूर्णतया उहाँहरू बिचको विश्वासको वातावरण अझै बनिसकेको छैन। अब केही समय लाग्ला र हाम्रो प्रधानमन्त्रीले आफ्ना चाहिँ केही चाहिँ नि मतलब एमिसरीहरू पठाएर र उताबाट पनि यता आएर केही चाहिँ त्यो त्यति बेला के भएको भन्ने कुरा उहाँले चाहिँ नि क्लियरिफाई गर्न खोज्नुभएको हो, गर्नु पनि भएको छ। अब त्यहाँभित्र केही इन्टरनल कुरा छन्, अब मैले यो सार्वजनिक टेलिभिजनबाट भन्दिनँ। त्यो भएको हुनाले चाहिँ नि प्रयास छ, तर पूर्ण रूपमा त्यो विश्वासको वातावरण बनेको छैन अझ।
त्यसो भए तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सदनमा विश्वासको मत लिँदै हुनुहुन्थ्यो, भलै असफल हुनुभयो र ओली नेतृत्वको सरकार बन्यो। त्यति बेला सदनमा उहाँले गरेको लामो भाषणमा यो सरकार कसरी बन्यो, किन बन्यो भन्न मिल्दैन, मलाई थाहा छ भनेर जसरी एउटा बहालवाला प्रधानमन्त्रीले भन्नुभयो, तपाईँ अर्को कुरा भन्दै हुनुहुन्छ कि भारत पनि त्यति खुसी र स्वीकार गरेको अवस्था छैन भनेर तपाईँले जे भन्दै हुनुहुन्छ, त्यसो भए यहाँका आन्तरिक नेताहरूले पनि यो सरकार फेरिँदैछ भन्ने त्यति अड्कल, अपेक्षा र आकलन नगरिरहेको सन्दर्भमा जसरी कङ्ग्रेस र एमाले मिलेर सरकार बनाए, यो सरकार भूराजनीतिक र बाह्य रूपमा अथवा आन्तरिक रूपमा कसरी बनेको हो त्यसो भए?
अब मैले ठ्याक्क त कसरी बनेको, राजनीतिले कसरी प्रभाव पार्यो भनेर त मैले भन्न सक्दिनँ। किन भन्दाखेरि तपाईँको मुख्य कुरो आन्तरिकै हो, आन्तरिक हो। तर हाम्रो सबै राजनीतिक घटनाक्रमहरू बाह्य प्रभावबाट चाहिँ नि विमुख छन् भनेर भन्न सक्दिनँ मैले। किन भन्दाखेरि केही न केही रूपमा बाह्य हाम्रो एउटा देशको के भूराजनीतिक अवस्थिति र हाम्रा चाहिँ दुईटा ठुला र शक्तिशाली छिमेकी, अनि त्यसमा पनि चाहिँ नि संसारभरि नै चाहिँ एउटा सुपर पावरको रूपमा चाहिँ सबै ठाउँमा प्रेजेन्स भएको युनाइटेड स्टेट्स, यी त्रिकोणात्मक भूराजनीतिबाट हाम्रो नेपालको बिचमा छ। त्यो हुँदाखेरि पूर्ण रूपमा भूराजनीतिबाट र बाह्य प्रभावबाट मुक्त छ त म भन्न सक्दिनँ, तर पनि चाहिँ नि प्रमुख कारण चाहिँ नि आन्तरिकै हुनुपर्छ र आन्तरिकै हो।
तर यो सरकार गठन हुनुको पछाडि बीआरआई र एमसीसीसँग जोडिएका विवादका फ्याक्टरले काम गरेको हो भनेर कतिपय मान्छेले आकलन गर्छन् नि, त्यो के हो?
तर पनि अब यो केही हदसम्म हुन सक्ला, तर पूर्ण रूपमा होइन। बीआरआई र एमसीसी का फ्याक्टरहरू चाहिँ ले सरकारलाई किन भन्दाखेरि प्रभाव नपार्ने नै कुरो त होइन, तर पनि एमसीसी त हामीले स्वीकार गरिसकेको कुरो हो नि। एमसीसी त हामीले अथवा चाहिँ नि के एमसिसीलाई त हामीले जसरी भने पनि सबै पार्टीले पार्लियामेन्टले स्वीकार गरेको हो। अब बीआरआईलाई पनि हामीले बीआरआईलाई चाहिँ नि नो त हामी भनेका छैनौँ, नो त कुनै पार्टीले पनि भनेका छैनन्। अब एमाले माओवादीहरूले पनि भनेका छैनन्, नेपाली कङ्ग्रेसले पनि लोनमा चाहिँ नि हामी चाहिँ नि यो स्वीकार्दैनौँ, ग्रान्ट हो भने हुन्छ भनेर उनीहरूले बीआरआई नो भनेको अवस्था होइन।
सक्दैनौँ यदि ग्रान्टमा हो भने जाने।
त्यो हुँदाखेरि चाहिँ नि बीआरआई र एमसिसीको त ऊभन्दा पनि मलाई के लाग्दैन भनेदेखि उनीहरूले चाहिँ नि त्यति नेपालको परिप्रेक्ष्यमा भन्दा भारतीय प्रभाव अलि जबरजस्त छ। अमेरिकन प्रभाव पनि यहाँ चाहिँ नि प्रत्येक इन्स्टिट्युसनमा, सिभिल सोसाइटीमा छ। चिनियाहरूको त्यो हैसियत चाहिँ नि मैले देख्दिनँ। चिनियाहरूको हैसियत त्यसै सरकारै चेन्ज गराउन सक्ने हैसियत चाहिँ नि मैले देख्दिनँ। त्यस हुनाले योभन्दा पनि आन्तरिक प्रमुख आन्तरिकै कुरो हो जस्तो लाग्छ मलाई।
अब अहिले जुन परराष्ट्र मन्त्रीकै भारत भ्रमणको कुरा गर्ने हो भने तपाईँ आफै पनि राजदूत भएको व्यक्ति, हाम्रो परराष्ट्र मन्त्री अहिले भारत भ्रमणमा हुनुहुन्छ तर नेपाली राजदूत हुनुहुन्न, खाली छ। अर्को कुरा, परराष्ट्र सचिवलाई राजदूत बनाएर विदेशमा पठाएको अवस्था छ सेवा लम्सालज्यू। यो अवस्थामा परराष्ट्र मन्त्रालय किन पुगेको छ?
होइन,
कूटनीति किन यस्तो हो?
अब यसमा यसरी हेरौँ, अब यो चाहिँ अब त्यस्तो कोइन्सिडेन्स भयो राजदूत नहुने। त्यो यसभन्दा अगाडिको अझ सिरियस कुरा त हाम्रो पूर्व प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा जाँदै हुनुहुन्थ्यो, त्यही बेला उहाँले राजदूत फिर्ता, त्यही निर्णयले जुन दिन जुन क्याबिनेटको निर्णयले उहाँ चाहिँ नि भिजिटमा जाने भनेर निर्णय गर्नुहुन्छ, त्यही क्याबिनेटको चाहिँ नि निर्णय चाहिँ नि त्यो त्यहीँको राजदूतलाई फिर्ता गर्ने निर्णय गर्नुहुन्छ। त्यो त्यस्तो त्यो ब्लन्डर क्या, त्यसलाई चाहिँ
र उहाँको भिजिटमा सँगसँगै बर्खास्त गरेको राजदूत सँगसँगै हिँडिरहनु भएको छ।
छ त्यो ठुलो मिस्टेक। अब अहिले त चाहिँ नि तपाईँले आजको भोलि राजदूत त नि त गर्न सक्नुहुन्न, 2-3 महिना त लागिहाल्छ। त्यो भएको हुनाले यसलाई त्यससँग जोड्न त मिल्दैन, त्यो त्यस्तो पऱ्यो। र अर्को कुरो चाहिँ नि अब परराष्ट्र मन्त्रालयमा सचिव हुनुहुन्न होइन, सचिव हुनुहुन्छ उहाँको एक अब पहिला सुनुवाई एग्रिमो नआउन्जेल र उहाँ राष्ट्रपतिले नियुक्त नगरुन्जेल उहाँ परराष्ट्र सचिवै रहनुहुन्छ, सचिवकै रूपमा रहनुहुन्छ। त्यसो हुनाले परराष्ट्र मन्त्रालय सचिवविहीन छैन, सचिवविहीन।
My question is, परराष्ट्र मन्त्रालयको सचिव भइरहेको मान्छे, कार्यकाल बाँकी रहेको मान्छे एक पद घटेर अर्को पद घटेर राजदूत हुनको निम्ति तयार हो कि बाध्यता हो?
अब यो अलिकति लोभ पनि हो, हाम्रो चाहिँ नि बाध्यता पनि केही हो। अब हाम्रो चाहिँ यो ट्रेन्ड नै त्यही बस्यो। अब हाम्रो हामीले चाहिँ नि हाम्रो यो डिप्लोमेटिक र हाम्रो चाहिँ नि कमजोरी हो, डेफिनेटली कमजोरी हो। किन भन्दा परराष्ट्र सचिव चाहिँ नि अब जान हुँदैन भन्ने होइन, अरू देशका पनि सचिव भएका गएका छन्, राजदूत भएर गएका छन्। यहीँ पनि हाम्रो पूर्व परराष्ट्र सचिवको राजदूत भएर आउनुभएको थियो। त्यो भएको हुनाले चाहिँ नि जानै हुँदैन भन्ने होइन, तर उहाँको कार्यकाल छँदै थियो। त्यो हुँदाखेरि उहाँ पुरा कार्यकाल गरेर अनि त्यसपछि पठाए भए नि हुन्थ्यो। हतार चाहिँ नि अब यसमा पोलिटिकल केही ऊ पनि होला, मोटिभ पनि छ।
त्यसो भए राजनीतिक दबाब र पूर्वाग्रह हो।
अब त्यो हो, अब पार्टली हो। अब सम्भवतः परराष्ट्र मन्त्री अथवा हाम्रो प्रधानमन्त्रीलाई कसैलाई सचिव बनाउनु पर्यो होला, अनि उहाँ वर्तमान सचिव हुनुहुन्छ, उहाँलाई चाहिँ नि अब त्यसै त खाली हुँदैन कि त उहाँले राजीनामा गर्नु पऱ्यो, उहाँले राजीनामा गर्ने कुरो हुँदैन, कि त रिटायर हुनु पऱ्यो, उहाँ रिटायर हुन अर्को एक वर्ष छ। त्यो भएको हुनाले उनले राजदूत दिएर उता पठाइसकेपछि आफ्नो मान्छे त्यहाँ, आफ्नो मान्छे भन्नाले आफूले चाहेको मान्छे अर्को हुने, यो चाहिँ नि त्यही प्रपञ्च अन्तर्गत हो जस्तो लाग्छ है मलाई।
यो आजको दिनमा नेपाली कूटनीति कुन लपस्तरो अवस्थामा, कति कमजोर अवस्थामा पुगेको छ भन्ने कुरा त तपाईँ जो कोही मान्छेले अड्कल लाउन सक्ने र सञ्चार माध्यममा आएका परिघटनाहरूलाई हेऱ्यो भने पुग्छ। नेपालको कूटनीति क्षेत्रलाई आफ्नो खल्तीको उपहार बनाएर साट्ने र बाँड्ने परम्पराको संस्कार किन विकास हुँदैछ नेपालमा?
अब विडम्बना हो, मलाई पनि त्यस्तै लाग्छ। म राजदूत भएर गएँ, मैले तपाईँलाई हामीले डिप्लोमेसी गरेकै छैनौँ, गरे जस्तै लाग्दैन क्या। मैले चाहिँ नि राइजिङ नेपालमा हुँदाखेरि पनि मैले रिपोर्टर यो चाहिँ नि इन्टरनेसनल यो चाहिँ नि फरेन पोलिसी र डिप्लोमेटिक बिट हेर्थेँ, बिट भन्नाले त्यो अलि ध्यान दिन्थेँ। तर हामी चाहिँ परराष्ट्र मन्त्रालयको र चाहिँ हाम्रो मिसनको हाम्रो प्रभावकारिता चाहिँ निमा क्वेसन छ, क्वेसन मै बसेको मिसनमा मेरै पनि क्वेसन हुनसक्छ। त्यो भएको हुनाले हामी यो चाहिँ सबै हामी के गरेका छौँ भन्दा यो सबै पोलिटिसाइज गरेका छौँ क्या। डिप्लोमेसीलाई पनि पोलिटिसाइज गरेका छौँ, हाम्रा मिसनहरूलाई पोलिटिसाइज गरेका छौँ, हाम्रो नियुक्तिहरूलाई पोलिटिसाइज गरेका छौँ। म राजदूत हुँदाखेरि मलाई कतिले भन्छ भन्दा तैँले कति दिएर गइस्, उदाहरण म तपाईँलाई यसमा कति दिएर
साँच्चै तपाईँलाई पनि प्रश्न, तपाईँ कति दिएर राजदूत हुनुभएको थियो?
गइस् भनेर सोधेँ। अब मसित त दिएर जाने पैसै थिएन। एउटा पत्रकारहरूसँग
त्यसो भए पैसा कमाउनको निम्ति तपाईँ जानुभएको थियो होला नि त।
पैसा कमाउन त अलिअलि चाहिँ यहाँभन्दा बढी तलब त पक्कै भयो नि, पक्कै भयो नि। त्यसमा चाहिँ पैसा पनि नभएको होइन, पैसा पनि भयो। त्यसमा चाहिँ नि अब पैसा कमाउनको लागि भनेर मैले चाहेर, पैसै कमाउनको लागि भनेर चाहेर चाहिँ त कसैले पठाउँदैन नि। त्यो भएको हुनाले गएपछि केही थोर धेर पैसा पनि भयो, नभएको होइन, भयो। अब मैले कति बचाउन सकेँ आफ्नो कुरो हो। र मलाई सोध्थे त कति पैसा दिएर गएस् समय भन्यो भनेपछि हामी कहाँ कुन लेभलमा पुगेका छौँ भन्ने कुरो डिप्लोमेसी। अब मैले डिप्लोमेसी कुरो गर्दाखेरि विदेशी मिसनले, काठमाडौँमा बस्ने मिसनले डिप्लोमेसी गरेका छन्, हामीले हाम्रो गर्नुभन्दा पनि।
अझै तपाईँलाई म एक कदम अगाडि बढेर के प्रश्न राखेँ भने आजको दिनमा आर्थिक रूपमा नेपाल दक्षिण एसियाको पहिलो गरिब र संसारको 17औं गरिब देश हो। हामीलाई आर्थिक समृद्धिमा सङ्घर्ष गर्नुपर्ने अवस्थाको देशले विदेशबाट ऋण लिनुपर्नेछ, अनुदान लिनुपर्नेछ, सहयोग लिनुपर्नेछ। अरूको भन्दा सीमित स्रोत साधनमा हाम्रो कूटनीतिलाई चलायमान र गतिशील बनाउनु पर्नेछ। त्यो गतिशीलता दिन सक्ने कति सक्षम राजदूतहरू पठाइरहेका छौँ हामीले विदेशमा?
अब त्यो सबैले देखेको कुरो हो। मैले आफै राजदूत भएको हुनाले मैले चाहिँ कमेन्ट गर्नुभन्दा अब अरूले गर्ने कुरो हो यो कुरा। र हामीले यो हाम्रो कूटनीतिक हाम्रो क्षमतामा अब कसैले ह्रास आएको छ भन्छन्, त्यो ह्रास आएको भन्दा पनि हामीले त्यसको विकास चाहिँ जति गर्नुपर्ने गरेका छैनौँ। त्यसको लागि हामीले यो मैले त के भन्छु भन्दा हाम्रो यो फरेन मिनिस्ट्रीलाई नै टोटल रिस्ट्रक्चरिङ गर्नुपर्छ भन्ने, टोटल रिस्ट्रक्चरिङ र त्यसलाई चाहिँ नि अलि नयाँ किसिमबाट हाम्रो कसरी ट्रेन गर्ने, तिनीहरूको चाहिँ रिक्रुटमेन्ट कसरी, ट्रेनिङ कसरी, उनीहरूको पोस्टिङका कुराहरू र त्यहाँ चाहिँ नि मेन पावर ह्युमन रिसोर्सको चाहिँ नि अवस्था के हो, त्यो सबै एउटा एकपटक गर्नुपर्ने हुन्छ। र हाम्रा मिसनहरूका हाम्रो प्रभावकारिता हाम्रा कहाँ आवश्यक छ, कहाँ आवश्यक छैन, कहाँ चाहिँ किन भन्दा कति एउटा मिसनमा एउटा राजदूत हुन्छ, एउटा लेखा हेर्ने हुन्छ, एउटा डिसिएम हुन्छ, तिनवटाले चाहिँ नि कति चल्या हुन्छ। इभन हाम्रो चाहिँ कतिपय देशमा र कतिपय देशमा चाहिँ नि कामै पनि नहुने हुनसक्छ। त्यो हुँदाखेरि हामीलाई कहाँ चाहिँ नि जरुरी पर्छ, अब कति चाहिँ नि थप्नुपर्छ कि घटाउनुपर्छ, यो चाहिँ नि एकपटक चाहिँ नि स्टडी गर्नैपर्छ। र फरेन मिनिस्ट्रीलाई टोटल रिस्ट्रक्चरिङ गरेर त्यसलाई ह्युमन रिसोर्स अथवा के के चाहिँ नि त्यसलाई इक्विप गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ, म अर्को प्रश्नमा गएँ, अलिकति भू राजनीतिक प्रश्न छ। बङ्गलादेशी प्रधानमन्त्री शेख हसिना देशबाटै लखेटिनुपर्ने अवस्था आयो। उहाँले निर्वासित जीवन भारतमा बिताइरहँदा अभिव्यक्ति दिनुभयो, अमेरिकी सेनालाई आफ्नो भूमिमा राख्न ठाउँ नदिँदा लखेटिने अवस्था आयो भनेर। र अर्को कुरा पाकिस्तान, त्यसै गरी बङ्गलादेशकै उहाँले कुरा बताउनु भयो, श्रीलङ्काकै कुरा नेपालसम्म आइपुग्दा यो एसियामा, विशेष गरी दक्षिण एसियामा अमेरिकी प्रभाव यो तहको किन भनेर मान्छेले प्रश्न गरेका छन्, किन होला?
अब यो त एउटा कुरा के भन्दा देश शक्तिशाली हुँदै गएपछि उसको चाहिँ नि एम्बिसन पनि बढ्छ र पावरले देशलाई इम्पेरियलिस्ट बनाउँछ भन्छ क्या। अब त्यो भएको हुनाले अहिले अमेरिका, संयुक्त राज्य अमेरिका संसारको सुपर पावर हो, एकमात्र सुपर पावर हो। अहिले पनि इकोनोमिकल्ली एक नम्बर छ र चाहिँ नि मिलिट्रीमा एक नम्बर छ। अरू कन्ट्रीहरू धेरै पछाडि छन् मिलिट्रीली, इकोनोमिकल्ली, टेक्नोलोजिकल पनि ऊ चाहिँ नि एक नम्बरमा छ। र उसका अरू चाहिँ नि तपाईँका सफ्ट पावरहरू, भाषाई कुरो गरौँ, कल्चर कुरो गरौँ देखि लिएर तपाईँको चाहिँ नि भ्यालुजका कुराहरू, डेमोक्रेसी, ओपन सोसाइटी भन्छ, फ्रिडम भन्छ, ती कुराहरूले के भन्दाखेरि उस अमेरिका अहिले पनि सुपर पावर छ। सुपर पावर भनेको मतलब के भन्दा उसको प्रेजेन्स संसारभरि छ। र अहिले यहाँ चाहिँ संसारभरि उसले आफ्नो युरोप त उसको चाहिँ आफ्नो चाहिँ एकदम पेट प्रोजेक्ट भयो। र मोनरो डक्ट्रिन अन्तर्गत तपाईँको चाहिँ नि साउथ अमेरिका र नर्थ अमेरिकामा कोही अरू चाहिँ नि मिलिट्री पर्पोज अनुसार भित्र छिर्नै सक्दैनन्, पाउँदैनन्। र युरोप उसको चाहिँ नि आफ्नो प्रभावमा छ।
र अहिले एसिया के छ भन्नुहुन्छ भने मैले एसिया अहिले इन्टरनेसनल पावर एसियातिर सिफ्ट भएको छ अहिले। त्यसै हुनाले 21st century is Asian century भनिन्छ क्या। तपाईँको 19औँ शताब्दी युरोपियन सेन्चुरी थियो, जसको त्यति बेला पावर चाहिँ नि बेलायत चाहिँ नि फ्रान्सहरू थिए। अनि 20औँ शताब्दी चाहिँ नि अमेरिकन सेन्चुरी भयो। 21औँ शताब्दी अब एसियातिर आउँदैछ भनेको मतलब चाइना is rising. त्यो भएको हुनाले अमेरिकाले अहिले Bharat rising, ऊ धेरै पछाडि छ, धेरै पछाडि छ।
Bharat also rising
चाइना राइजिङ र भारत पनि राइजिङ छ। त्यो भएको हुनाले अब पोसिबल इमिडिएट च्यालेन्जर को हुनसक्छ? चाइना हुनसक्छ। उसको विश्व वर्चस्वलाई थ्रेट, इमिडिएट थ्रेट चाइनाबाट हुनसक्छ भनेर अनि उसको चाहिँ नि यहाँ उसको चाहिँ नि जमाउन प्रभाव जमाउँछ।
हो। अब म यसमा जोडेँ, प्रभाव जमाउन चाहन्छ। अब अहिले मान्छेले यही प्रसङ्गलाई जस्तो शेख हसिनाले दिएको अभिव्यक्तिलाई जोडेर नेपालमा केसम्म भइरहेको छ भने त्यो अमेरिकी सेना राख्ने अब उसको चाहना नेपालमा हो, त्यो एसपीपी अन्तर्गत हुन्छ भनेर मान्छेले आशंका र कोही शीर्ष तहका नेताले पनि बोलिसकेका छन्।
हजुर,
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ कि अमेरिकी सेना अब नेपालमा बस्छन्?
अब सेनै बस्छन् भन्ने अब त मैले ठ्याक्क भन्न सक्दिनँ। त्यो सेन्ट मार्टिन आइल्यान्डमा अब हसिनाले भनेको विश्वास गर्ने हो भने उनले त्यतिकै आरोप लागेको पनि हुनसक्छ अथवा त्यो सही पनि हुनसक्छ, भइसक्यो भनेको आरोप, अब आरोप मात्र पनि हुनसक्छ।
सत्ताच्युत भइसके पछाडि भनेको कुरा।
यदि त्यो चाहिँ नि सत्य हो भने त्यहाँ चाहिँ त्यो के अरे बे अफ बङ्गाल, बङ्गालको खाडी, त्यो चाहिँ ठाउँ महत्त्वपूर्ण छ सी लेनको हिसाब। उता डिएगो गार्सियामा तल चाहिँ नि अहिले छँदैछ उनीहरूको बेस चाहिँ अब इन्डियन ओसनको तल्लो भागमा, र त्यो बे अफ बङ्गालमा त्यो एउटा के हो भन्दाखेरि त्यो सी लेन तपाईँ चाहिँ नि एसियादेखि तपाईँको मिडल इस्ट अफ्रिकातिर युरोपतिर जाने सी लेनको प्रमुख हो, त्यहाँबाट त्यो वाच गर्ने। त्यस्तै गरी त्यहाँबाट इन्डियाको नर्थ इस्टदेखि चाइनासम्म म्यानमार, त्यो चाहिँ एउटा महत्त्वपूर्ण ठाउँ हो त्यो चाहिँ सेन्ट मार्टिन आइल्यान्ड भन्ने। यदि उसले खोजेको हो भने, अब त्यो हो कि होइन चाहिँ नि अब मैले चाहिँ उहाँको कुरालाई सत्य हो भन्न सक्दिनँ। र त्यसपछि चाहिँ नि चाइना उसको प्रमुख चाहिँ उनीहरू उसको राइभल र चाहिँ थ्रेट भएको हुनाले त्यो ठाउँबाट पुरै चाइनाका अथवा पूर्वी एसियाका सबै देशहरूको चाहिँ नि ओइल सप्लाईदेखि अनि उनीहरूको एक्सपोर्ट सप्लाई गर्ने सिपहरू जाने त्यो लेन त्यहीँदेखि हो। त्यो हुनाले त्यहाँबाट वाच गर्नलाई अथवा चाहिँ नि उता म्यानमारदेखि चाइनासम्म अथवा के अरे इन्डियाको नर्थ इस्ट सबै वाच गर्नलाई त्यहाँ चाहिँ नि उनीहरूले चाहेको हुनसक्छ यदि सत्य हो भने, सत्य हो।
तर नेपालको भू राजनीतिक संवेदनशीलता हेऱ्यो भने पनि ऊ अहिले भारतले रुससँग सम्बन्ध निकै प्रगाढ भइरहेको, चीनसँग त ऊ विविध विषयमा चाहिँ प्रतिस्पर्धामा छ, विश्व मानचित्रमै को एक नम्बर भन्नेको प्रतिस्पर्धा छ भने नेपालमा पनि भू राजनीतिक हिसाबले हेर्दा त यी दुईटा देशलाई कन्ट्रोल गर्नको निम्ति नेपाली भूमि त उसको निम्ति आवश्यक होला नि त।
र अनि त्यो जरुर जरुर उसले ठानेको छ। र मैले अघि तपाईँलाई चाहिँ एसपिपीको कुरा, एसपिपी र यो चाहिँ नि त्यो बेस राख्ने भने फरक कुरा हो। एसपिपीको चाहिँ नि नेचर अर्को हो, अर्को नेचर हो र चाहिँ तर अब अल्टिमेट अब एउटै देशको चाहिँ नि भएको हुनाले मिल्न सक्ला, त नेचर फरक हो। एमसिसीको नेचर, एसपिपीको नेचर र चाहिँ नि यो चाहिँ बेस राख्ने यिनीहरू चाहिँ नि फरक फरक कुरा हुन्, नेचर फरक हुन्। त्यो भएको हुनाले एसपिपी अहिले नेपालले स्वीकार गरेको छैन। अब मलाई चाहिँ नि अमेरिकाले चाह्यो भने र चाहिँ नि चाह्यो, नेपाल सरकारले पनि चाहिँ नि अलिकति पोजिटिभ भयो भने एसपिपी कुनै न कुनै रूपमा आउन पनि सक्छ, फेरि पनि आउन सक्छ अथवा आउन पनि सक्छ। त्यस हुनाले नेपाल अहिले महत्त्वपूर्ण, यो जियोपोलिटिकल्ली महत्त्वपूर्ण ठाउँमा छ। किन भन्दा चाइना कुनै पनि बिग पावरले अर्को बिग पावरलाई सधैँ ट्रस्ट गर्दैन। इन्डियासँग अहिले अमेरिकाको राम्रो रिलेसन भए पनि उसले एकदम फुल्ली ट्रस्ट चाहिँ नि इन्डियालाई त्यो भएको हुनाले नेपाल is a appropriate ठाउँ, नेपाल भनेको एप्रोप्रिएट ठाउँ हो कि दुवैतिर चाहिँ नि वाच गर्ने र पऱ्यो भने कन्टेन गर्ने, त्यो ठाउँ एकदम महत्त्व, एकदम एप्रोप्रिएट र geopolitically very vital place Nepal हो।
त्यो सिफ्ट भइरहेको अवस्था छ।
त्यो भएको हुनाले अमेरिकाले पनि यहाँ चाहिँ नि आफ्नो प्रभाव जमाउन चाहन्छ। किन भन्दा बिग पावरहरूको जहाँ पनि त्यही हो, इन्डियाले चाइनाले सबैले चाहन्छ।
हामी त्यो खतरालाई, त्यो सामरिकतालाई, त्यो संवेदनशीलतालाई कति बुझेर अमेरिकी चाहना वा हस्तक्षेपलाई चाहिँ एउटा ब्यालेन्स, सन्तुलन कायम राख्न सकेर हाम्रो परराष्ट्र नीति, व्यवहार, आचरणलाई चाहिँ कति सन्तुलित र कति व्यवहारिक ढङ्गले अगाडि बढाइरहेको छ?
हामी त्यसमा कमी देखेको छु, त्यसमा कमी देखेको छु। र हामीले चाहिँ नि यस्ता कुराहरू गर्दाखेरि हामी बहुत चाहिँ नि डेलिकेटली अलि चाहिँ हामी चाहिँ सोच विचार गरेर बुद्धिमत्तापूर्ण किसिमबाट र चाहिँ नि अध्ययन गरेर र चाहिँ कतिपय कुराहरू चाहिँ नि नबोल्दाखेरि पनि त्यसको मेसेज हुन्छ, बोलिहाल्नुपर्छ भन्ने छैन। अब एमसिसीको कुरा आए, एमसिसी चाहिँ नि अब तपाईँ अब ठिक थियो ठिक थिएन अर्को कुरो होइन, आफ्नो कुरो। तर एमसिसी चाहिँ नि यो हामी के गर्यौँ भन्दाखेरि चाहिँ नि हामीलाई हाम्रो राष्ट्रिय हितमा ठिक छ कि छैन भन्ने कुरो भन्दा पनि चाहिँ एमसिसी चाहिँ नि अब यो आइपिएसको अङ्ग हो कि होइन भन्नेमा विवाद हो। बेठिक हो भने त आइपिएसको अङ्ग नभए पनि बेठिक हो र होइन, त्योभन्दा पनि होइन।
त्योभन्दा अझै ठुलो कुरा त चीनले यसलाई कसरी हेर्छ भन्ने विषयमा यहाँका नेताहरूले बहस गरे,
म चिनले पनि विरोध गर्यो, चिन पक्कै पनि चिन त यसको अगेन्स्टमा थियो। र चाहिँ यहाँ हामी के गर्यौँ भन्दा नेपाली भन्दा पनि हामी चाहिँ नि के गर्यौँ भन्दा बढी हामी चाहिँ नि यो पक्ष र ऊ पक्ष एक खाले मान्छे हामी नेपालीहरू एमसिसी ठिक छ ल्याउनुपर्छ भन्ने, एक खाले चाहिँ ठिक छैन र चाहिँ ल्याउनु हुन्न भन्ने कुरो भयो। अब आखिरीमा लिइयो त्यो तपाईँको चाहिँ त्यो इन्टरप्रेटिभ डेक्लेरेसन भनेको त त्यो एउटा तपाईँको त फेस सेभिङ मात्र हो, त्यसको अर्थ केही छैन।
न त्यसले कुनै मान्यता, कानुनी मान्यता
त्यो छैन, यो एमसिसी उनीहरूले भनिसक्यो नि त्यसको कुनै अर्थ छैन भनेर। त्यो भएको हुनाले हामीले चाहिँ नि पहिला हामीले एमसिसीमा लेख्दाखेरि पहिला हामी एक्सेप्ट गर्दाखेरि त्यसका सबै प्रोभिजन प्रोजेक्ट के हो र त्यसका प्रोभिजन के हुन् हामी त्यो केही अध्ययन नगरिकन हामी स्वीकार गर्छौँ। अनि त्यो आइसकेपछि अनि त्यहाँबाट हामी विवाद गर्छौँ। हाम्रो पहिला महाकालीमा पनि त्यही भयो नि, उहाँ सही गरेर आउँ अनि आएर उ गऱ्यौँ। अब बिआरआईको कुरामा पनि सही गरेर आउँ, अब बिआरआई यो ठिक छ कि छैन भने हामी विवाद गर्छौँ। सही त गरे हौँ नि हामी 2017मा। त्यस हुनाले हामी के अब एसपिपीको कुरा अब चिठी नै देखियो चाहिँ नि हाम्रो के अरे राजेन्द्र बहादुर छेत्रीले लेखेकै चिठी बाहिर आयो, हामीले लेखेका रहेछौँ। एमसिसी पनि हामीले लेखेर लेखेको। त्यो भएको हुनाले हामी पहिला हामी कुनै पनि एग्रिमेन्ट गर्दा त्यसको अध्ययन नगरिकन हुइमका आधारमा एग्री गर्ने अनि पछाडि चाहिँ नि त्यसको चाहिँ नि पछुताउने हाम्रो चाहिँ यो छ।
पछुताउने।
अब बिआरआईको सबै कुरामा हामी चाहिँ अब यस्तो भूराजनीतिक अवस्थामा भएको देशले हामी धेरै अध्ययन गरेर धेरै सोच विचार गरेर हामी चाहिँ अगाडि बढ्नुपर्छ, जुन हामी त्यो भएको छैन।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो। थप अरू श्रृङ्खलामा नेपालका घरेलु विषयमा संवाद गरौँला। आजका लागि निर्धारित समय सकियो। म तपाईँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, नमस्कार, धन्यवाद। यहाँले पनि मलाई बोलाउनु भयो, यहाँ बोल्ने मौका दिनुभयो।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।